सिन्धुपाल्चोकको यो उत्खनन विषय चाहिँ यो आर्थिक वर्ष 2079 80-81 को चाहिँ 79मा त्यति चाहिँ केही त्यस्तो उपलब्धि हुन सकेन। अब यो चाहिँ 80-81 भन्दाखेरि अब 81-82मा चाहिँ हामीहरूले चाहिँ अब क्रसरवालाहरूलाई यो बिल सिस्टम अनि यसमा चाहिँ अब तपाईँको भ्याट तिरेको छ कि छैन, सरकारले राजस्व बुझाएको छ कि छैन भन्ने विषयमा पनि हामी धेरै चासो पनि पहिला पनि लिएको, पछि पनि लिएको छ। यो विषयमा अब नम्बर एकमा त अब त्यो तिरिहाल्यो। जब यहाँ चाहिँ सिन्धुपाल्चोकमा 19वटा क्रसरहरू सञ्चालन छन्, त्यसमा हाम्रो भित्र आउने भनेको जम्मा 10वटा क्रसरहरू आइरहेछन्। भ्याट बिल तिरेर सरकारलाई कर तिरेर चलाएको चाहिँ त्यति पाइयो, अरू कुनै पनि आएन यो गएको सालमा 80-81मा। अब यसपालि पनि अब प्रायः क्रसरहरूले चाहिँ यो आइई रिपोर्टहरू छ भन्छन्, यहाँ बुझाएको छैन, आफ्नो पारले क्रसर चलाइरहेका छन्। अब आइई रिपोर्ट पनि हामी 2 महिना समय दिएका छौँ यो वातावरण परीक्षणको लागि चाहिँ, त्यसको लागि पनि हामीले चाहिँ त्यसको ताकेता छ। र यसपालि चाहिँ यो चाहिँ उत्खनन गरेर खोलामा चाहिँ बालुवा निकाल्ने क्रममा चाहिँ हामीले यो साउन महिनामा चाहिँ हामीले 12वटा टिप्परहरू समातेका छौँ। त्यो एकजनालाई हामी 30,000को दरले चाहिँ 3,60,000 रुपियाँ चाहिँ उठेको छ भनेदेखि स्काइभेटर एउटा समातेका छौँ उत्खनन गरेको, त्यसलाई 1 लाख रुपियाँ। अनि मिनी टाटा सानो गाडीको चाहिँ यो उत्खननमा समातेको एउटा छ, त्यसलाई 20,000 रुपियाँ। र अनि पानी चुहाएर जाने चाहिँ ट्रकलाई चाहिँ त्यसलाई 5वटा चाहिँ त्यसलाई पनि चाहिँ नियन्त्रण लिएर त्यसलाई 50,000, जम्मा हामीले 5,30,000 रुपियाँ चाहिँ राजस्वमा दाखिल गरेका छौँ। यसको श्रेय भनेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसएसपी सन्तोष खड्काजीले जान्छ। उहाँको चाहिँ नेतृत्वमा एकदम कडाइका साथ लागिरहेको छ। किन भन्दा यो बर्खायाममा चाहिँ खोला भेलबारी कतिखेर गर्ने थाहा पनि भएन। यो चाहिँ मानव जिन्दगी बचोस् भनेर नि खोलामा नजानु भन्ने अर्थले नै हामीले 3 महिना चाहिँ बन्द चाहिँ सरकारले नै बन्द गरेको अवस्थामा चाहिँ उहाँ जबरजस्ती गरेर खनेको हुनाले सचेतको लागि चाहिँ हामीले यसो कारवाही गरेका छौँ। अब आउने क्रसरहरूको उत्खनन पनि लापरवाही नहोस् भन्नको लागि हामीले वातावरणीय भयो। अब हामीले स्टकको चाहिँ उनीहरूको स्टक कति छ त, अब 80-81को स्टकहरू हामी खोज्दैछौँ। यो अनुसार चाहिँ जस डेभलप पनि भइरहेछ, त्यो चाहिँ नियम कानुनभित्र प्रविधिभित्र क्रसरवालादेखि लिएर सबै आउँदैछ। अहिले चाहिँ यो उपलब्धि नै मान्नुपर्छ यो सालमा। म अब जिल्ला समन्वयमा आएपछि सबै कुरा पार्टी लाग्दैन, म सबैको पार्टी र साझा मान्छे भएको हुनाले म कुनै पार्टीसँग म जोडिँदैन। किन जिल्लाले गर्ने जिल्लामा हितको काम गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। जिल्ला समग्र सबैको हितको लागि काम गर्ने हो। क्रसरको विषय चाहिँ तपाईँको कुनै पनि हामी चाहिँ पार्टीमा छुट्याएको पनि छैन। तर अघि नै भने क्रसरले अहिले जम्मा 19वटामा 10वटाले मात्रै कर तिरेको कागज आएको छ, अरूले चाहिँ के गर्यो भने थाहा छैन। यसको विषयमा हामी बारम्बार पालिकाले भन्दा पालिकाले पनि कुनै पनि जवाफ नदिने। अब यसपालि स्वयं आफै गरेर चाहिँ वातावरण परिस्थिति पनि छैन, जहाँ पाए त्यहाँ उत्खनन गरेको हुनाले यसपालि चाहिँ पालिकाले पनि हामी चिठी लेखेका छौँ कि तपाईँहरूले चाहिँ ठेक्का लगाउँदाखेरि तपाईँले कुन कुन चाहिँ एरियामा लगाउनुहुन्छ उसको पनि हामीले चाहिँ पेस गर्नु पऱ्यो। अनि उत्खनन गर्नलाई हामीले पनि त्यो सहमत र हामी समन्वय गर्ने छँदैछौँ। र यो क्रसरलाई पनि हामीले चाहिँ क्रसर चाहिँ कस्तो ढङ्गले चलाएको छ त, यो त मानव बाँच्नु पऱ्यो नि, चराचुरुङ्गी पनि बाँच्नु पऱ्यो नि, मन परी लगेर चाहिँ क्रसर चलाउने, धुलो उडाउने, तपाईँको चाहिँ अब बालुवा वासिङ भनेर चाहिँ पानी चाहिँ माछाहरू मार्ने काम भएको छ, चाहिँ खोला चाहिँ त्यति चाहिँ अब बस्ने जन्तुहरू मरिरहेछन्, त्यसको लागि पनि चाहिँ अनिवार्य भएको वातावरण परिस्थिति ठिक छ कि छैन, ठिक नभएकोले हामीले बन्द गर्ने हो, ठिक हुनेलाई चलाउनु दिने हो। त्यसको लागि पनि हामीले यसपालि ध्यान पुऱ्याएर हामी आफै क्रसरमा चाहिँ एक एक क्रसर ठाउँ ठाउँमा पुगेर हामी चिठी वितरण गरेका छौँ। उहाँलाई 2 महिना समय राखेका छौँ। 2 महिनाभित्र गऱ्यो भने अहिले चाहिँ नेपालको कानुन बमोजिम 10 लाखदेखि 50 लाखसम्म जरिवाना हुने दफामा छ। त्यो अनुसार हामी चिठीमा खोरेर लेखेका छौँ, उहाँले ल्याउनु होला। हामीले त्यस्तो चाहिँ पनपक्षी चाहिँ गरेका छैन, सबै बराबर समान रूपमा हेरेका छौँ क्रसर व्यवसायीहरूलाई। अर्को दायरामा नआउने क्रसरहरूलाई अब अहिलेको अब गएको चाहिँ भइहाल्यो, उनीहरूले चलाएको चलाएको छैन, प्रायः चाहिँ चलाएको छैन भन्ने पनि कुरा आइरहेछ। अब हामी उहाँलाई पनि अब यो असोज महिनासम्म कर तिर्ने, यो 82-81को कर तिर्ने उहाँको समय छ, त्यो नभए फेरि पुससम्म छ। हामी त्यो समय हेरेर चाहिँ केही करको दायरामा गएर कर तिरेर चलाउने क्रसरले ठिक छ, नभए उहाँहरूको कर नचलाइकन चलाएको पाइयो भने उहाँहरूले सिल गर्ने या राजस्वलाई परामर्श गरेर के गर्नु पर्ने त्यो कानुन कारवाही हामी अगाडि चलाउँछौँ यो सालदेखि।